वार्ता गर्ने भने अफिसमा आउनु, जङ्गलमा कुरा गर्नु नआउनु ल। र वडा अध्यक्षले तपाईँ आफैले यो समस्या के अरे समस्या समाधान गर्नुपर्छ। तपाईँले मान्छे उठाउनु भएको छ है, तपाईँले मान्छे उठाउनु भएको छ, प्रमाण छ मसँग, प्रमाण छ, प्रमाण छ, प्रमाण छ, प्रमाण छ मसँग, प्रमाण छ मसँग। ल काम रोकिँदैन, के गर्नुहुन्छ तपाईँहरूले? के गर्ने अरे? किन रोक्ने? हेर्छौँ हामी, हेर्छौँ हामी, हेर्छौँ, हेर्छौँ हामी, हेर्छौँ, हेर्छौँ हामी, हेर्छौँ, हामी हेर्छौँ, हामी हेर्छौँ, हामी हेर्छौँ।
ल दर्शक महानुभावहरू, यहाँनिर एकदमै विवाद भयो, झगडा भयो।
लु त कतिको
वडा अध्यक्षज्यूले पानी हामी रोक्छौँ भन्न थाल्नुभयो।
हामी हेर्छौँ, हामी हेर्छौँ। ल ल ल ल, काम सुरु हुन्छ, आउनु।
मेयर साहबको यो भनाइ चाहिँ हामीलाई चित्त बुझ्दैन। स्थानीय सरकार भनेपछि यहाँ पनि त स्थानीय सरकार छ नि, यहाँ पनि स्थानीय सरकार छ नि,
होइन, सहर वातावरण चाहिँ बनाउनु भनेको क्या मैले।
हुँदैन त्यसरी, हुँदैन। ल के गर्नुहुन्छ हेर्छु, हुँदैन।
यहाँ पनि स्थानीय सरकार छ नि।
अनि के बनेको हो त? के बनेको? भन्न खोजेको के हो? भन्न खोजेको के हो? भन्न खोजेको के हो?
हामीलाई पनि मेयर साहब सुन्नु न, मेयर साहब
होइन, हाम्रो चाहिँ नि अध्यक्षले नै मान्छे उठाएर के अरे पानी रोक्नुपर्छ भनेर हिजो बेलुका भनेको छ तपाईँले, बुझ्नुभयो? तपाईँले जिम्मा लिनुपर्छ। यहाँ केही भयो भने तपाईँले जिम्मा लिनुपर्छ, तपाईँले जिम्मा लिने हो। सरकारको
दर्शक महानुभावहरू, एकदमै अप्रिय स्थिति, अप्रिय परिस्थिति बन्यो यहाँनिर। स्थानीयवासी र मेयर हर्क साम्पाङज्यू बिचको चाहिँ विवादहरू भयो।
तपाईँले जिम्मा लिने हो। बाटो नछेक्नु है, बाटो नछेक्नु, मलाई जान्दिनँ। बाटो नछेक्नु, बाटो नछेक्नु है, बाटो चाहिँ नछेक्नु, बाटो नछेक्नु, बाटो चाहिँ नछेक्नु नि त। तपाईँले बाटो छेक्नु आएको सर?
होइन, तपाईँसँग सल्लाह गर्नु त पाउँछ।
सल्लाह गर्नुपर्छ, सल्लाह गरौँ ल,
सल्लाह गर्नु, तपाईँ समय दिनु पर्यो नि त, हामीलाई समय दिनु पर्यो नि त।
सबैसँग समय दिनुहुन्छ तपाईँ।
खोइ समय दिनुभएको त एकछिन त बोल्नुहुन्न उहाँ।
सल्लाह गरौँ ल, सल्लाह गरौँ, सल्लाह गरौँ ल, सल्लाह गरौँ। यता यता आउनु, यता यता आउनु, यता यता आउनु, यता आउनु त, सल्लाह गरौँ, सल्लाह गरौँ ल, सल्लाह गरौँ ल। आउनु ल, यहाँ आउनु, ले यहाँ आउनु। बाँच्नुको लागि तपाईँहरू आउने हो होइन? ल सल्लाह गर्नुहोस्, ल आउनुहोस्, ल यहाँ सल्लाह गरौँ, ल नगरौँ, नगरौँ, ल के छ?
ल म यताबाट बोल्नु, तपाईँ बोल्नु सर्वप्रथम त नमस्कार मेरो साहब, म पनि एउटा जनप्रतिनिधि वडा सदस्य रामबहादुर राई, धरान उपमहानगरपालिका वडा नम्बर 20 को म पनि जनप्रतिनिधि हो होइन।
सुनाउनु, सुनाउनु, परिचय दिएर भन्नु।
एउटा जनप्रतिनिधि वडा सदस्य भए पनि तपाईँ जस्तै होला नि त म पनि होइन। तर यो पानीको लागि नि गत साल पनि हामीले कसैले पनि आवाज नउठाएको कुरा हो होइन।
हो, यसपालि किन उठाउनु भयो त?
ठिकै छ, खेर गएको म होइन, मलाई बोल्न दिउँ न। अनि मैले सुन्न, मेरो कुरा सुन्न। अब ठिकै छ, यो खेर गएको पानी खाओस् भन्ने नै सबैको यहाँको जनताको होइन।
ठिक छ त,
अनि के गर्यो भने लैजाओस् भन्ने छोडिदियो, यो कुरा नउठाऊ, प्रश्न चिन्ह खडा भएको यो। तपाईँलाई जस्तै हामीलाई पनि जनताले सोध्छन् होला नि त, हामीलाई पनि भोट दिएर जिताएको हो नि त होइन, जिताएको ठिकै छ भन्ने।
ठिक
तर एकचोटिको गुनासो के हो भने तपाईँको होइन, यो पानीलाई त कमसेकम एउटा सम्मान यहाँ सरकारवाला छन्, स्थानीय सरकार छ अथवा यहाँ वन क्षेत्र हो, यो वन क्षेत्रको ऐन त हजुरलाई भन्नु पर्दैन, तर किन हामीलाई सुनवाई भएन, किन सोधेन भन्ने कुरा हो। अब त्यसले गर्दाखेरि एउटा गुनासो आएको हो। तर अहिलेको अवस्थामा चाहिँ यो पानी दिनुहुन्न भन्दै हामी आएको पनि होइन। तर तपाईँको त्यस्तो खरो विचारले चाहिँ के भयो भने लान्छौँ लान्छौँ भन्दाखेरि त हामी दिन्न भन्ने त एउटा हुन्छ नि त।
ए त्यसो भए त ठिकै नै छ त, ठिकै नै छ त। यता सुन्नु, यता सुन्नु, अब म बोल्छु ल है।
तर
मैले उहाँलाई पत्र पठाएँ होइन, इन्जिनियर सहित मैले पत्र पठाएँ।
पत्र हिजो आयो अन्तिममा, हिजो आएको हो, तर काम त अस्ति नै भयो नि त।
सुन्नु, इन्जिनियर सहित मैले पत्र पठाएँ। सुन्नु न, पत्र मैले पठाएँ। उहाँले हिजो अफिसमा मैले तपाईँहरूलाई बोलाएको थिएँ होइन। वार्ता भन्ने चाहिँ अफिसमा हुन्छ क्या, जङ्गलमा त हुँदैन नि त होइन। जङ्गलमा वार्ता त हुँदैन। हेर्नुहोस्, अफिसमा बोलाउँदा एकछिन ल, अब एकछिन सुनौँ ल।
नबोल्नु न, सुन्नु न।
अफिसमा मैले बोलाउँदा होइन आउनु भएन, काम थियो होला, ठिक छ, आउनु भएन है, आउनु भएन। हामीले तपाईँहरूसँग समन्वय नगरेको हो त होइन, अब ए के अरे नगरेको हो त, गरेको हो। अब यहाँ सुन्नुहोस्, स्थानीय सरकार प्रमुखको जिम्मेवारी, चाहे त्यो सोराको मान्छे हो, चाहे त्यो नै तपाईँको ज्यामिरेको मान्छे हो, त्यहाँभन्दा उताको मान्छे हो, सबै मान्छेलाई पानी खुवाउने जिम्मेवारी मेरो हो कि होइन?
हो,
हो। म के गर्न खोज्दैछु? पानी खुवाउन खोज्दैछु होइन। अनि पब्लिकलाई पानी, पब्लिक भनेको यहीँको मात्रै हो त, मेरो पब्लिक होइन नि होइन, यहाँको मात्रै त होइन, धरानको पनि हो। जुन धरानमा 7 दिनदेखि पानी आएको छैन होला, के भइरहेछ त्यहाँको पनि हो नि त होइन र। त्यसलाई पानी खुवाउनका लागि म लाग्दाखेरि होइन तपाईँहरूले सहयोग गर्नुपर्छ। सुन्नुहोस् है, तपाईँहरू कुन पार्टीको हुनुहुन्छ, कुन पार्टीबाट चुनाव जित्नुभयो अथवा कुन पार्टीमा भोट हाल्नुहुन्छ भन्नेसँग म सरकार राख्दिनँ।
होइन, त्योसँग म सरोकार राख्दिनँ। तर तपाईँलाई पनि प्यास लाग्छ, तपाईँलाई पनि भोक लाग्छ, तपाईँ मै जस्तो मान्छे हो भन्ने कुरा हो ठुलो कुरो। अनि त्यसरी चाहिँ पानी लाँदै गर्दा होइन, अब यहाँहरूले चाहिँ नि अब यहाँ तलतिर पनि मैले राम्रो सम्झाउँदा सम्झाउँदै बुरुक बुरुक उफ्रिने मान्छेहरू दुई चारजना होइन बहिनीहरू हुनुहुन्थ्यो, केही छैन, त्यसलाई पनि मैले मानेको छु है। अन्तिममा यो सबै समस्याको समाधान गर्ने टेबल भनेको मेरै टेबल हो। तपाईँहरू कुनै दलमा गएर दलले के भन्यो भन्ने कुराले समाधान हुँदैन। हेर्नुहोस् है, लिगल अथोरिटी होइन, आधिकारिक व्यक्ति मै हो। जेसुकैको समस्या होस्, चाहे त्यो सडक होस्, खानेपानी होस्, बिजुली बत्ती होस्, विद्यालय होस्, सबै कुराको समस्याको समाधान गर्ने अन्तिममा तपाईँहरू आउनुपर्ने मै हो। त्यसले गर्दाखेरि होइन मसँग तपाईँहरूले चाहिँ नि सहकार्य गर्नु, समन्वय गर्नु, सहमति गर्नु आवश्यक छ। र मैले पनि तपाईँहरूसँग नगर्ने भने होइन, गरिरहेको छु। तर मैले यहाँ के सुने, वडा अध्यक्षज्यूले नै फोन गरेर होइन पानी रोक्नु जानुपर्छ भनेर मान्छे तपाईँले भेला गर्नुभएको थियो, फोनमा गर्ने मान्छे यहाँ मैले सुन्नु न, मलाई अहिले भर्खर भन्नेछ, ठिक छ, सुन्नु न, त्यसो गर्नु हुँदैन।
सर यसरी मेयर साहब एकैचोटि ब्लेन नहाल्नु न, यसरी ब्लेन नगर्नु न, यसरी ब्लेन हाल्नु मिल्दैन नि त।
किन यता सुन्नु भाइ, मलाई नसिकाउनु, सुन्नु है, सुन्नु है, जनप्रतिनिधि बोल्छ है यहाँ, सुन्नु न,
आधिकारिक निवेदन छ मेयर साहब, आधिकारिक निवेदन छ वाडामा आएको जनताहरूको। हामीले त्यसरी मान्छे उठाएको छैन।
सुन्नु न, सुन्नु न। तर तपाईँले फोन गर्नुभएछ नि त देवी गाउँमा त, यहाँ भन्ने मान्छे अहिले छ, केही छैन।
आधिकारिक जनताहरू छन्।
तपाईँसँग म कुरा गर्छु अफिसमा होइन, यहाँ कुरा गर्दिनँ। तर के छ भने नि, तपाईँ वडा अध्यक्ष भइसकेपछि तपाईँकै वडाको सदस्य जस्तो अथवा जनता जस्तो सम्झिनुपर्छ क्या। त्यहाँ तल 34 घरेको मान्छे जसको घरमा पानी आउँदैन नि 15 दिन, त्यो पनि तपाईँकै जनता हो है।
देवी गाउँमा पनि त यहाँबाट पानी जान्छ नि त मेयर साहब, एक धारा पानी छोडिदिँदा भयो नि त।
है। अब सुन्नु, यहाँ मैले यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु।
उनीहरूले पनि त गुनासो गरिरहेछ नि त देवी गाउँकोले पनि।
अब यो दोस्रो पाइपबाट लगेर मेरो प्लान के छ, पटनालीमा पनि हामी पानी खुवाउँछौँ, खैरेनीमा पनि खुवाउँछौँ, देवी गाउँमा पनि खुवाउँछौँ है।
होइन मेयर साहब, पहिला सबभन्दा अगाडि पटनाले भन्दा समस्या यहाँ हाम्रोमा 270 घर छ।
र तपाईँहरूलाई मैले सोहराका साथीहरूलाई पनि मैले भनेको छु, सोहराका साथीहरूलाई पनि मैले भनेको छु है,
यो 270 घरलाई पहिला सम्बोधन गर्नु न, सम्बोधन गर्नु पानीको। हामी दिने पानी, यो पानी नरोक्ने, हामी नरोक्ने, म जिम्मा लिन्छु नरोक्ने, तर पहिला यो पानी दिनुहोस् हामीलाई,
सोहराको पानी यता सुन्नु। र मैले एउटा के भने अहिले भर्खर मैले एउटा वचन के दिएको छु भने, यो हामीले दोस्रो पाइपमा पानी लाँदा होइन, यो कोका खोला सुकेछ र सोहराको मान्छेले पानी खान पाएनछ भने मिडिया मार्फत बोल्छ हर्क साम्पाङ, फेसबुकमै बोलेको त आधिकारिक हुन्छ भने सुन्नु,
पानी रोक्नु। तपाईँ हामी 3 वर्ष 3 वर्ष बसेर भोलि आएर समाधान मान्छे हुनु, यो त उस्तो नगर्नु।
मैले दोस्रो पाइपबाट म पानी लाँदिनँ है, सुकेछ भने त्यसले तलतिर जाउँ न, खोला कत्रो छ, त्यो तल अरुणमा मिसिने बेला खोला कत्रो छ, हेरौँ न।
उहाँको साथीहरूको पानीको समस्या के छ
अनि यी चिजहरू चाहिँ तपाईँको चाहिँ हामीले बोल्नु छैन। तपाईँहरूको पनि खानेपानीको समस्या छ, हामीले खानेपानीको पाइपहरू दिएको छैन र यहाँ दिएको छ।
होइन, मेरो एउटा प्रश्न मेयर साहबलाई, मेयर साहब धेरै कुरा नगरौँ होइन, हामीलाई यो जुन सबभन्दा धरानभरिमा सबभन्दा महँगो पानी हामी खान्छौँ, तपाईँलाई खाइरहेछौँ, तपाईँलाई त्यसको प्रमाण लिएर होइन,
आइरहेछ
ठिक छ,
हाम्रो मासिक दुई अहिले कता जानुभयो पानीको हाम्रो स्वाराको बिल कति उठ्छ, मासिक उठ्छ,
सोहराको ठिक छ।
भन्नु लु, उनीहरू भन्नु
त्यसलाई के सम्बोधन गर्नुहुन्छ ल भन्नु।
त्यसको सुन्नु न, कुनै दिन माग लिएर आउनु भयो त म कहाँ?
आफ्नो समस्या
होइन, छैन होला, छैन।
एकछिन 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 ल, एकछिन न। तपाईँहरूले हामीलाई कुनै दिन केही माग लिएर सोहराको खानेपानी आयोजना आयो त?
होइन, हामीले के सोच्यो सुन्नु न, के सोच्यो भने हाम्रो माग पनि आफ्नै ठाउँमा छँदैछ, पानी पनि लानु भएको छ, यो पहिलो भाग होइन, ठिकै छ, नबोल्नु भन्ने कुरा आयो।
केही त कुरो लिएन आएन।
तर अहिलेको जनगुनासो के पनि भने हामीले उठाएको होइन, अब अध्यक्षले बोले ब्लेन लाउनु भएको आफ्नो ठाउँमा छ होइन, मलाई पनि नहालिहाल्नु होला मलाई चाहिँ होइन, त्यसरी त्यो छिटो बोल्नु पनि मिल्दैन होला, अब त्यो हो कि होइन। तर अहिले दोष यसरी त गर्नु मिल्दैन मेयर साहब।
तर उहाँले फोन गरेको भन्ने कुरा त भोलि कुरा गरौँ न, अहिले कुरा
अनि यो दोस्रो भाग दोस्रो जाँदाखेरि चाहिँ नि अलि मेयर साहबले समन्वय गर्ने पत्रचार अगाडि गरेको भए हुन्थ्यो
होइन। रेकर्डै भए पनि तपाईँको निवेदन त आएको हो नि त, निवेदन आएपछि सरोकार
निवेदन आयो। यस्तो नि त, तपाईँले नि अध्यक्षज्यू, तपाईँले चाहिँ के बुद्धिमत्ता गर्नुपर्छ भने त्यस्तो आयो भने तपाईँले अफिसमा ल्याउने हो क्या, होइन?
भन्ने कुरो।
हामी वडालाई त जिम्मेवारी छ नि त।
यहाँ अहिले सुन्नु न, यहाँ कुनै वारदात भयो भने त्यसको जिम्मा तपाईँले लिने हुन्छ
पानी चाहिँ नि के अरे पानी चाहिँ नि के अरे बेचेर खाने त वडाको जनप्रतिनिधि भएर हामीलाई सरोकार, हामीलाई जानकारी नगराउने भनेर हामीलाई त
होइन? यहाँ कुनै वारदात भयो भने सुन्नु न, तपाईँलाई मैले हिजो बोलाइनँ
एकछिन यहाँ सुन्नु न मेयर,
टाउकोमा आउँछ नि त।
तपाईँलाई मैले 3 चोटि फोन गरेर बोलाएँ है।
कहाँ मैले त जनताहरू चाहिँ के अरे खाने पानीको उपभोक्ताहरू जाऊ भन्ने कुराहरू मात्रै हो होइन।
तपाईँलाई कसले त्यसो भन्नु लगाएको हो त्यो मलाई थाहा छैन, त्यो सोध्दिनँ पनि।
मैले चाहिँ के अरे
तर आउँदो दिनमा यस्तो समस्या भने तपाईँ र मैले बसेर त टेबलमा बसेर हल गर्ने हो त।
यस्तो छ नि त मेयर साहब, यस्तो जनताहरूको आवश्यकता समस्या धेरै होला स्वारामा पनि, पानी धेरै खाँदैछ, पानी
छ,
पानीको ठुलै समस्या छ, हाहाकार छ सुवारामा।
यहाँबाट लाँदै गर्दाखेरि उहाँहरूले के पाउने त?
धरानभरि पनि छ समस्या छ।
उहाँहरूको सरोकारको विषयमा छलफल गरेर बसेर उहाँहरूको आवश्यकता
तपाईँहरूलाई पनि खुवाउँछु म पानी, खुवाउँछु।
खुवाउँछु
विषयमा पनि त
के मागो लिएर आउनु न
भनेर तपाईँले
सहमति गराउनु पर्यो होइन, सहमति
त, मागो लिएर आउनु न, कसरी पानी खुवाउँदै
2
गराउनु पर्यो नि त।
हुनुहुन्छ, के छ?
वर्ष अवधि चाहिँ 2 वर्षभित्र खुवाउनुहुन्छ खुवाउनुहुन्न त?
खुवाइहाल्छु नि, किन खुवाउँदिनँ? ए खुवाइहाल्छु, म त खुवाइहाल्छु, खुवाइराखेको छु।
मुखले बोलेर मुखले बोलेर छैन त।
ल आउनुहोस्, हामीलाई सघाउनुहोस् बरु। तपाईँ नगरवासी, तपाईँहरूको प्रमुख होइन म, तपाईँहरूको पनि प्रमुख हो नि।
प्रमुख भएर त्यही भएर त
भोलि केही पर्यो सर सुन्नु न, तपाईँको घरमा डढेलो लाग्यो, घर जल्यो अथवा के अरे तपाईँको छैन केही भयो भने, पहिरो गयो भने, सुन्नु न, पहिरो गयो के भयो भने तपाईँले को कहाँ आउनुपर्छ भन्नु त?
खुवाउँछु भनेर ताली ट्याक ट्याक बजाएर भएन नि त, पुग्नु पर्यो नि ठाउँमा पानी।
मेरो टेबलमा आउँदैन त्यो फाइल
तपाईँले हामीले यो योजना सुरुको योजना त्यो
कि अर्को मेयर छ यहाँ? कोही कसैले अर्को म मेयर छु भनेर कुनै पार्टीले भनेको यदि हो भने उसको चल्दैन।
गत सालको उसमा पनि तपाईँलाई हामीले बोलाएको थियौँ होइन। हामीले यो योजनामा हामीलाई पनि पानी खुवाउनुपर्छ कसरी भन्नु होइन।
उहाँको स्वकीय सचिव पठाउनु भएको थियो, उसमा त ठिकै हो।
तपाईँको स्वकीय सचिव आउनुभयो, पठाइदिनु भयो, स्वकीय सचिव पठाएन के गर्नु होइन।
आएको थियो, म बिजी थिएँ होला होइन, म बिजी थिएँ होला, भेट भयो त आज।
अनि तपाईँले अस्ति यो
भोलि तपाईँको माग लिएर आउनु ल, भोलि 11 बजी ठ्याक्कै मेरो टेबलमा माग लिएर आउनु। त्यो सम्बोधन गर्ने मान्छे मै हो कि अर्को मेयर छ त तपाईँहरूको चाहिँ? 20 नम्बर वडाको अर्को मेयर छ त
होइन,
सचिव
छैन।
एकछिन ताली नबजाउनु।
हेर्नुहोस् मेयर साहब,
मेयर साहबले के बोल्नु भएको छैन नि मिडिया साथीहरूको, तर नभएको खण्डमा चाहिँ के गर्ने त? अब नआउनु भन्नुभयो, हामीलाई पानी त चाहियो नि त सर। मेयर साहब हामीलाई सुहाउने माग हुन्छ नि, यत्रो कहाँ ल्याउँछौँ हामी, सानै लिएर आउँछौँ।
अब कत्रो माग लिएर आउनुहुन्छ होइन, सुहाउने माग हुन्छ नि, त्यसको सम्बोधन किन हुँदैन?
हामीलाई सुहाउने सानो लिएर आउँछौँ, त्यो चाहिँ सम्बोधन हुन्छ हुँदैन?
हुन्छ, सम्बोधन हुन्छ हो, बजेटले भ्याएसम्म होइन सम्बोधन हुन्छ।
हुन्छ। ल
अब ठुलो यत्रो पहाड ल्याउनुहुन्छ भने र पनि म बोक्ने कोसिस चाहिँ गर्छु।
हामी पहाड ल्याउँदैनौँ, हामी सानै ल्याउँछौँ, हामी सानै ल्याउँछौँ।
धरान मात्रै होइन है, तपाईँको जनता धरानको मात्रै होइन, 20 नम्बर वडा पनि तपाईँकै हो।
भयो ल अब
यो कुरा चाहिँ बुझ्नु होला है। धरान 19वटा वार्ड मात्रै तपाईँको होइन, 20 नम्बर वार्ड पनि हो। यो कुरा बुझिदिनु होला। उहाँ त यहाँको यहाँ यो त मेरो होइन जस्तै गर्नुहुन्छ। अहिले तपाईँहरूको मागै आएको छैन भन्नुहुन्छ, तर हामी लिखित पत्रसहित उहाँको टेबलमा पनि गएका छौँ र हामीले हाम्रो अफिसमा पनि बोलाएकै हो।
भोलि जानुहुन्छ?
अब भोलि अब खानेपानीको उहाँ
अध्यक्षज्यू अब के गर्ने, भोलि जाने कि?
लान्टाङ लुन्टुको कुरा जाँदैन भोलि, कोही पनि जाँदैन, हामी जाँदैन।
हजुर, अब के गर्ने त अध्यक्षज्यू?
नजाने
अब राम सर अब के गर्ने?
यो चाहिँ उहाँले यहाँको जनताहरूलाई प्रत्यक्ष रूपमा आएर यहाँको समस्या के हो, स्वारावासी 6 नम्बर 5 नम्बर यो चाहिँ सम्बोधन हुनुपर्छ।
उहाँ खुसु खुसु आएर जङ्गलभित्र छिरेर यहाँको जल स्रोतहरू सबै वन पैदावार के के छन् त्यो झिकेर लाने मात्रै, पानी तानेर लाने मात्रै होइन, यहाँको स्थानीय जनताको माग पनि समाधान गर्नु पर्यो र यहाँको समस्या समाधान गरेर जानु पर्यो नगर मेयर भएपछि।
अब यो जुन पाइप अब यो काम सुचारू गर्न दिने कि नदिने तपाईँहरूले?
अब यो विषयमा मैले बोल्ने अब
अब साथीहरू जान्छन्, एउटा गइहालेछन् होइन, तपाईँहरू जाने होइन, माग लिएर दुई तिनवटा माग लिएर जान्छ, सम्बोधन भने ठिक छ, सम्बोधन भएन भने अनि फेरि अर्को चरणको वार्ता।
अर्को चरणको बाटो हुन्छ। ल ठिकै छ, समग्रमा
सुवारालाई मात्रै नभए समग्र बिसलाई जानु पर्यो क्या, बिसलाई जानु पर्यो, सुवारालाई मात्रै होइन बिसलाई जानु पर्यो।
बिसकै हो नि त, यो बिसकै हो, हामीले
लिएर जाने, सम्बोधन भएन भने दोस्रो चरणको
दोस्रो चरणको गर्ने भन्ने
ल अब यही अहिलेको समझदारी यही हो।
यही हो तपाईँको होइन।
ल
हामी अब यो तपाईँको सुवारालाई मात्रै होइन, यो पानी भनेको तपाईँको हाम्रो नगरले चाहिँ नि, नगरले चाहिँ नगरको बजेटले चाहिँ यो माथि सुवारासम्म चाहिँ बागलसम्म लिफ्टिङ गरेर लगेर नि यो पानी चाहिँ पूर्ण रूपले चाहिँ तपाईँको भन्ज्याङदेखि लिएर अधेरी तपाईँको भालढुङ्गा सबैलाई पुग्छ होइन।
यो पानीलाई चाहिँ लिफ्टिङ गरेर
अब त्यो सम्बोधन गर्नु हो भने ठिकै छ, नभए दोस्रो हाम्रो पनि अब दोस्रो फेरि अब हामीले पनि छलफल गरेर होइन कसरी जानुपर्छ भन्ने कुरो हामी त्यतिखेर छलफल गर्छौँ त्यतिखेर।
एउटा यस्तो हाई पोइन्ट छ हाम्रोमा, यो पानी लिफ्टिङ गरेर त्यहाँ लाने हो भने हामी यो 20 नम्बर वडालाई सबैलाई पुगेर धरानलाई पनि पुग्ने सम्भावना छ। हामीले पहिला यो कुरा राखेको, पत्र पनि पठाएको मेयर साहबलाई, मिटिङमा पनि बोलाइयो, तर उहाँले स्वकीय सचिवलाई पठाउनु भयो, उहाँ उपस्थित हुनु भएन। अनि हामीले त्यतिखेर यो कुरा राखेको थियौँ। अहिले तपाईँहरूले के खोइ माग राख्नु भएको छ भन्नुहुन्छ उहाँले होइन, तर त्यो पत्र हामीसँग सुरक्षित छ अहिले पनि। खानेपानी बोर्डको अध्यक्ष राजु पोखरेलज्यूलाई पनि हामीले निमन्त्रणा दिएको थियौँ, मैले पत्र काटेको, उहाँ चाहिँ उपस्थित हुनुभयो, तर उहाँले स्वकीय सचिवलाई मात्रै उपस्थित गराउनु भयो, उहाँ आउनु भएन। हामीले उहाँको स्वकीय सचिवलाई पनि हामीले कुरा यो चाहिँ लगिदिनुहोस् मेयर साहबलाई, यहाँ हाइट पोइन्ट छ एउटा, कोकाको पानी यदि लानुहुन्छ भने पम्पिङ गर्नुहोस् माथि र त्यहाँ जम्मा गरेर चाहिँ यहाँको स्थानीय प्लस धरानलाई पनि पुग्ने गरी तपाईँले चाहिँ लानुहोस् भनेर हामीले यो कुरा राखेको थियौँ।
हस्, हुन्छ।
तपाईँले बुझिदिनु पर्यो नि त, यहाँको मान्छेको भावनाको कदर गरिदिनु पर्यो।
निखार पाखार हुँदैन दाइ, निखार पाखार हुँदैन होइन, निखार पाखार हुँदैन।
हजुर सुन्नु न हजुर, अनि अब यहाँको गौचरण छ, ऊ छ होइन, अनि भोलि गएर हामीले यहाँ पानी खानुपर्ने हुन्छ।
जाउँ,
मैले विरोध गरेको होइन, समस्या त हजुरले पनि बुझिदिनु पर्यो नि त।
सुन्नु, अब म बोलौँ त, म होइन, विष्णु पादुका भन्ज्याङसम्म बाटो कसले बनाउँदैछ है?
बाटो अहिले कोही नगरले बनाएको छैन हजुर,
कसले? सुन्नु न, मैले रोक्दिनँ भने अहिले रोकिदिन सक्छु नि, रोकिदिइहाल्छु नि म।
अनि कसरी बाटो रोक्नु त मेयर साहबले?
कस्तो
त्यत्रो सानो सानो कुवा चाहिँ भेला पारेर माथि पानी खाँदैछौँ नि, त्यो पानी भोलिको दिनमा सुक्न सक्छ। हिजो भएको कुवा आज सुकेको छ, आज सुकेको कुवा भोलि सुक्न सक्छ।
तपाईँ त यहाँ बिचको जनप्रतिनिधि।
उहाँहरूको के हो भनेदेखि मेयर साहबसँग एकचोटि छलफलमा बसौँ, सहकार्य सहमति होस्, हामी पनि जानकार के रहेछ पानी पहिले पनि लगेको यसपालि।
देख्ने बित्तिकै राजनीतिक हुन्छ र मेयर साहबको पछि मान्छे कुद्ने मान्छेहरू के त स्वतन्त्र मात्रै हो नि त, माओवादी होला, काङ्ग्रेस होला, एमाले सबै यो यस्तो काममा त लाग्नुपर्छ, जुट्नुपर्छ।
तानेर बल गरौँ है, तपाईँलाई पनि साथ हुन्छ।
त्यतिकै बोल्नु न, अल्मलिन्छ मान्छे, अल्मलिन्छ।
ल मैले नमस्कार नमस्कार।
यो तानु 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 न, होइन तपाईँ दाइ एकछिन न, एकछिन न, तपाईँसँग म यता कुरा गर्छु, यो पाइप तान्दै लानु है।
ल मैले एकछिन हजुर, मैले अनुरोध गरेँ सबैलाई, म धरान 20 मान्छे हजुर। हजुर दुई शब्द त मैले बोल्न पाउनु त हजुर, काम हुँदै त्यहीँ गर्नु पाउँछु नि त हजुर।
यता आउनु, यता आउनु, होइन यता आउनु न। काम रोक्न पाउनुहुन्न दाइ तपाईँले, के गरेको त अनि?
अनि रोकेको होइन हजुर, रोकेको होइन। के हो भने यहाँ चाहिँ तपाईँको हाम्रो पनि त जनतै हो नि त, धरानै हो नि त, हामी पनि हजुर हाम्रो त समस्या राख्नु पाइँदैन हजुर।
यता आउनु, यहाँ आउनु तपाईँ, यहाँ आउनु। ल हिँड्नु न, हिँड्नु न। थाहा छ, त्यो धरानको प्रमुख हो म।
म पनि धरानकै हो नि त, जनता त हो नि त, जनता
काम गर्नु दिउँ भन्ने कुरा।
काम सुरु गरौँ होइन, काम रोक्न पाउनुहुन्न तपाईँले दाइ।
होइन, त रोकेको छुइनँ, मैले आफ्नो कुरा पनि राख्न पाउनु। स्थानीय वासीको मेयर हाम्रो होइन, हाम्रो मेयर हो नि त, हाम्रो मेयरको कुरा हामी जनता होइन, हामीले राख्नु पाउनु कुरा।
कुरा राख्नु न, कुरा राख्नु। सुन्छु म, सुन्छु। सुरु गरौँ, सुरु गरौँ न त, सुरु गरौँ।
त्यही त मेरो अनुरोध के छ भने यो धरान 20 हो, धरानै हो, साबिक विष्णु पादुका हजुर, यसको प्रमुख हाम्रो के हर्क साम्पाङ हो, हाम्रो मेयर साहब स्थानीय सरकार प्रमुख।
यसको प्रमुख म हो। सुरु गरौँ भाइ।
तर के हो भने यो धरान 20 छैन तपाईँको यो आदिवासी जनजाति भएको किसान क्षेत्र दुखीदायी बस्नेहरू। अब यहाँको घाँस दाउरा गर्ने थलो यही हो, पानी चरणका वाट पनि यही हो। अनि यहाँ विष्णु पादुका पनि पानीको समस्या त्यो डाँडा डाँडा समस्या छ। अहिले हजुर मेरो साहबले चाहिँ पानी लानु खोजेकोमा हाम्रो आपत्ति चाहिँ कुरा होइन, पहिले पनि हामी ताली बजाएर दिएकै हो।
यसको लागि के हो त?
तर अब निखार पखार गरेर यहाँको पानी चाहिँ स्रोत राख्दाखेरि यहाँको धार्मिक तथा पर्यटकीय क्षेत्र भयो।
निखार पाखार हुँदैन, निखार पाखार हुँदैन,
अनि यहाँको जल जमिन जङ्गल जडीबुटीमाथि अब हजुरहरूले सबैले बुझिदिनु पर्यो नि त, यहाँको मान्छेको भावनाको कदर गरिदिनु पर्यो हजुर।
निखार पाखार हुँदैन दाइ, निखार पाखार हुँदैन होइन, निखार पाखार हुँदैन।
सुन्नु न हजुर, अनि अब यहाँको गौचरण छ, ऊ छ होइन, अनि भोलि गएर हामीले यहाँ पानी खानुपर्ने हुन्छ।
जाउँ,
मैले विरोध गरेको होइन, समस्या त हजुरले पनि बुझिदिनु पर्यो नि त।
सुन्नु, अब म बोलौँ त, म बोलौँ त,
हाम्रो बाटो बनेको छैन, खाने पानीको पाइप छैन, अब स्कुलको समस्या छ।
सुन्नु न, म बोलौँ त दाइ, म बोलौँ त, सुन्नु न।
अनि मेयर साहबले मेरो समस्या, म पूर्व वडा अध्यक्ष पनि हो नि त हजुर।
ल अब म बोलेँ है त, काम ए अगुवाई गर्ने साथीहरूले गर्नु।
अनि हाम्रो हजुर धुलाउटै बाटोमा आउनुभयो, मेयर साहेब उहाँ हुनुहुन्छ, पाइप छैन हजुर, पानीले प्याक प्याक्ती छ अहिले चाहिँ जनताले त।
सुन्नु है यहाँ, खै त तपाईँको वडा अध्यक्ष खै त तपाईँहरूको वडा?
वडा अध्यक्ष यता आउनु भएको होला, म त एक्लै आएको, किनभने मलाई त कुनै सबै आफ्नै मान्छे हो, यहाँ हुल कसेर आउनु जरुरी छैन, हजुरलाई विरोध गर्नु होइन, तर कुरा त राख्नु पाउनु पऱ्यो नि त हजुर।
ठिक छ, यस्तो छ, यस्तो छ, यस्तो छ। अब तपाईँले राख्नुभयो, अब मेरो सुन्ने हो।
त्यो सुन्नु न हजुर,
ए अगुवाई गर्ने साथीहरू ल यता सुन्नु, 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 सुन्नु न, तपाईँहरूको माग के हो?
त्यसले गर्दाखेरि हाम्रो माग पनि सुरुवात गरिदिनु पऱ्यो नि त हजुर।
माग लिएर आउनु होइन, तपाईँले यो काम गरेको ठाउँमा नआउनु। अफिस सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु दाइ, तपाईँको माग के हो?
काम गरेको ठाउँमा आउनु पऱ्यो हजुर, मेयरलाई यहीँ भेटिन्छ अनि कहाँ आउनु हजुर हामीले हजुर।
अफिसमा आउने हो होइन, एउटा कुरा त्यो हो। अर्को कुरा चाहिँ अब पानीको भन्नुभयो नि, पानी खुवाउने जिम्मा मेरो हो होइन, सुन्नु न, पानी खुवाउने जिम्मा मेरो हो।
ए मेयर साहब हामीले पनि चाहियो नि त पानी,
तपाईँ घरमा पानी आएको छैन?
मान्छे काका कुल छ यहाँ अहिले हजुर।
सुन्नु न, तपाईँले यहाँ कोका खोलाको पानी लानु भएको छ घरमा?
अनि उहाँ माथि डाँडामा पम्पिङ सेट लगाएको छ हजुर, अब लानु पऱ्यो नि त हजुर, अब फेरि लानु परेन, स्रोतै सुकेको चाहिँ के खानु हजुर अब।
होइन, सुन्नु न, कहाँबाट लगाएको छ त? त्यो पम्प सुन्नु न, त्यो पम्प गराउने पनि त मै होला। त्यो सुन्नु न, सुन्नु न, सुन्नु न, हामीले पानी लाने भनेको त नि 100मा 15% हो,
अनि पानी छैन अनि के लानु हजुर हामीले? अनि हजुर मेयर साहब हामीले काका कुल बनाउनु न हजुर,
15% हो होइन। सुन्नु न, सुन्नु न, हामीले पानी लगेर कोका खोलामा पानी सुकेछ भने नि म आफै आएर फुस्काइदिन्छु ल।
होइन हजुर,
तपाईँ कुरा नगर्नु न हो दाइ, आउनु पाइप तान्नु।
होइन नि हजुर। होइन पाइप त मैले बोकेर अस्ति कति सघाएँ सर हजुरले, उहाँ परम डाँडा गाउँको भिरमा नसघाएको हो हामीले।
हामीले पाइप जोडेर लाँदा नि कोका खोलाको पानी सुक्यो, यो कोका खोलाको पानी सुकेछ भने नि मिडिया यहीँ छ, हर्क साम्पाङ झुट बोल्दैन, बरु मर्न तयार छ, हर्क साम्पाङ झुट बोल्दैन।
म पनि त धराने हो, धराउँछु नि त हजुर। होइन
हामीले यो पाइप जोडेर लाँदाखेरि, यो दुई नाला यत्रो पानी लाँदाखेरि कोका खोला सुकेछ भने मै आएर फुस्काइदिन्छु। यो राखिराख्नु, रेकर्ड राख्नु ल, रेकर्ड राख्नु।
अब होइन मेयर साहबले यही हलमा दुई चारजना भनिदिनु पऱ्यो नि त, हामीले के गरिदिनुहुन्छ?
अब सुन्नु, सुन्नु, 20 नम्बर वडामा सुन्नु, 20 नम्बर वडामा सबैभन्दा विकास मैले दिएको छु।
के विकास हजुर?
साबुन फ्याक्ट्री कहाँ बिचमै छ?
नगरले केही त गरेको छैन,
तपाईँहरूले चाहिँ के गर्नुभयो? तपाईँ पनि पूर्व जनप्रतिनिधि हो त।
के गर्नु हजुर? भिरै भिर पाखै पाखा, तपाईँ सहरमा बस्ने मान्छे, हामी त पाखाली।
सुन्नु, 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 यहाँ धेरै राजनीति नगर्नु दाइ, त्यस्तो राजनीति त म त तपाईँको चाहिँ नि मास्टर्स गरिसकेको मान्छे हो कि, धेरै थ्योरीमा पनि मास्टर्स गरिसकेको मान्छे, धेरै नपढाउनु।
हजुर हजुर, तपाईँ पनि त हो नि त, धेरै जाने हो नि, तपाईँ त मेरै हो नि त। लु भन्नु नि त हजुर, के के छ हाम्रो विकास?
सुन्नु न, सुन्नु न, साबुन फ्याक्ट्री कहाँ बन्यो? कहाँ बन्यो?
बनिसकेको छैन हजुर।
कहाँ बन्यो? बेसार फ्याक्ट्री कहाँ बन्यो? है सुन्नु न, सुम्निमा पारमा कहाँ बन्दैछ?
है है।
भन्दैछ होला भन्नु पर्यो हजुर।
यता खैरेतिर सुन्नु न, 25 लाख खानेपानीको योजनाको पाइप राखेकोमा सबैभन्दा धेरै कुन चाहिँ वडालाई हामीले दियौँ होइन? विष्णु पादुका भन्ज्याङसम्म बाटो कसले बनाउँदैछ है?
बाटो अहिले कोही नगरले बनाएको छैन हजुर।
कसले? सुन्नु न, मैले रोक्दिनँ भने अहिले रोकिदिन सक्छु नि, रोकिदिइहाल्छु नि म।
अनि कसरी बाटो रोक्नु त मेयर साहबले?
कस्तो कुरा गरेको?
रोक्नु पाइन्छ बाटो?
मैले चाहिँ नि समन्वय गरिनँ प्रदेशमा, प्रदेशको पैसा हाम्रो पैसा होइन, हाम्रो पैसा होइन।
गर्दै हुनुहुन्छ। अन्त हजुर मेयर साहब हो नि त, मेयर साहब
अनि केही गरेन भनेर त्यसो नभन्नु न हौ दाइ।
होइन, त्यो कालो पत्रेको गरिदिनु नि त मेयर साहब। खोइ पोहोरको साल 5 वर्ष भएन हामीलाई।
कालो पत्रे, कालो पत्रे त कालो चिल्लो निलो
अनि सुन्नु न मेयर साहब, हामीलाई एक दुईवटा शब्द चाहिँ भनिदिनु न, हाम्रो के
तपाईँ हामी मिल्नुपर्छ, मिलेर विकास गर्नुपर्छ है।
तपाईँसँग धेरै म वार्तालाप गर्दिनँ, यही साथीहरू नअल्मलिनु।
तपाईँकोमा चाहिँ यहाँ पानीको अभाव भएछ भने हामी आउँछौँ तपाईँलाई सघाउनु।
ल ल ल
तपाईँ भनेको हाम्रो जनता,
पानीको स्रोतै सकिन्छ अनि के
तपाईँ हामी एउटै हो,
एउटै हौँ।
सकिन्छ हजुर?
एउटा धरतीको
दाइ,
20 नम्बर
माटो नै हो हामी
सुन्नु न हजुर।
दाइ,
क्या।
हजुर हजुर,
यो नगरको प्रमुख हो म है,
तपाईँ हामी एउटा धरतीको माटो,
तपाईँ सक्नु मैले भेट्न आएको हजुर, प्रमुखलाई भेट्न आएको।
त्यो चुप लाग्नु है तपाईँ।
प्रमुख हाम्रो होइन, प्रमुख हाम्रो हो र त आएको त भेट्नु हजुर,
प्रमुखको साथमा हामी आउँछौँ तपाईँलाई सहयोग गर्नु। हामीहरू हो, हो, हामी आउँछौँ यहाँ,
तपाईँ हामी मिल्नु पर्यो है, मिलेर विकास गर्नु पर्यो।
होइन? भोलि गएर तपाईँको पानीको स्रोत यहाँ गौचरण, गाईघाटको गाउचरण हुन्छ हजुर।
भन्नु मात्रै होस् न, हजुरले भन्नु मात्रै होस्।
यहाँ पानी चाहिँ सिम्सा खानुपर्छ, यहाँको जनताले नुहाउनुपर्छ, धार्मिक तथा पर्यटकीय क्षेत्र हो,
होइन गरौँ न,
तपाईँ अध्यक्षज्यू हुनुहुन्छ, हामी मिलेर देशमा विकास गर्नु पर्यो, धर्म गर्नु पर्यो।
अनि धर्मशाला पनि हो, धर्म क्षेत्र हजुर। त्यही त मेयर साहबले बोल्नु पर्यो नि त, विकासको लागि के के
हामीले पानी भनेको सबैले मिलेर
सहयोग गर्नु हामी आउँछौँ।
गर्नुहुन्छ
खानु पर्यो क्या।
तपाईँहरूलाई चाहिँ यहाँ
उहाँले बोलिदिनुहुन्न।
हामी कोही काकाकुली हुनु भएन।
असहयोग त्यस्तो भएछ भने पानी खानु पाउनु भएन भनेदेखि मेयरमा कुरा राख्नुहोस्, हामी आउँछौँ तपाईँको लागि, तपाईँको जनताको लागि,
खोलाको पानी त्यसै बगेर कोसीमा जान्छ भने हामी तपाईँले पानी खानुपर्छ के।
स्रोतै सुकिसकेपछि के खानु?
तपाईँको लागि मात्रै होइन, तपाईँ यो विष्णु पादुकाको जनताको लागि हामी
बिजो पाइदिएको पानी
होइन, मैले विकासको
सघाउन आउँछौँ।
त्यसै कोसीमा जान्छ भने तपाईँ हामीले मिलेर खानु पर्यो क्या।
कुरा रोक्नु खोजेको होइन नि त, समस्या राख्नु पाइँदैन हजुर। अब यहाँ प्रहरीहरू आउनु भएको छ जुन हामी झुमामुढा गर्नु आएको होइन हजुर, हामी त हाम्रो
तपाईँले चिन्ता नमान्नुहोस्, हामी आउँछौँ तपाईँको, हामी सहयोग गर्नु,
सुरक्षाको लागि।
मेयरलाई भेट्नु आएको
हामी तपाईँ मिल्नु पर्यो।
त्यस्तो चिन्तै नमान्नु होला।
यो
हजुर।
तपाईँ हामी भनेको एक काँध एक मुठी भएर
धरतीको
एकै हो नि हजुर,
जानुपर्छ, हातेमाला गरेर जानुपर्छ।
यो धरतीको माटो तपाईँ हामी मिलेर पानी खानु पर्यो।
त्यसले गर्दाखेरि तपाईँ चिन्तै नमान्नुहोस्।
एउटा
तपाईँको जनताले पानी खानु
हेर्नुहोस् है,
कुरा छ हजुर,
पाएन भनेदेखि हामी धराने सबै आउँछौँ तपाईँलाई यहाँ पाइप
अब मेयरज्यूले भन्नुभयो, अब त हजुर अध्यक्ष हुनुहुँदो रहेछ
हो त्यो त मान्दछ
जोड्न आउँछौँ।
होइन।
यो
अब भने हामी काकाकुलुङ भयो भने
खानेपानी सम्बन्धी नि हजुरले अझ आशीर्वाद दिनुपर्ने हो।
होइन, दिएको छौँ त।
यत्रो धराने जनता काकाकुली भएको स्थितिमा
17 ठाउँमा धरानमा, धरान बिचबाट 17 ठाउँबाट पानी गएको छ हजुर। कोकाको पानी गएको छ, पकुवाको पानी गएको छ, विष्णुपाको पानी गएको छ,
हजुरले गुनासो राख्नु पाउँछ, तर
ए हजुर
कालीमाटी गएको छ,
अलिक
दिँदैन त्यही त दुःख
अब माथि सर्दुको पानी विष्णुपाको 17 ठाउँबाट पानी धरान गएको
प्रतिबन्धको शब्द चाहिँ निकाल्नु अलिक भएन क्या।
हजुरले चिन्ता नलिनुहोस्, चिन्ता त्यस बारेमा
छ। अहिले पोहोर जाँदाखेरि हामीले
यतिले पनि अझ हो,
केमा
सघाएको हो।
त्यतिले पनि अझ
सहयोग गर्नुपर्छ हामी
अनि अब
नपुगेर
धरान जनता हो, बजारे
यहाँ
या हजुरकै एरियामा आएको किन त भन्दा
सबै धराने त हो, हामी बजारे जनता, हामी आउँछौँ
मिल्नु पर्यो है,
हजुरलाई शुद्ध समेटेर
तपाईँलाई सहयोग गर्नु।
मिलेर देशमा विकास गर्नु पर्यो।
हामी साथ साथमा गयौँ भने अति राम्रो होइन?
होइन, त्यो त मैले भनेको छुइनँ हजुर।
र हजुरले पनि बुझिदिनु पर्यो।
स्थानीय वडासँग यहाँको चाहिँ जनसरोकारहरू, खानेपानी उपभोक्ता समिति चाहियो, वन समितिहरू चाहियो, पानीको स्रोत बचाउने हामी, यो जङ्गलमा चाहिँ सुरक्षा कसले गरेको छ, यहाँको पानीको कसले सुरक्षा
ठिक ठिक कुरा राख्नु पाइयो, कुरा राख्नु पाइयो, तपाईँको भनाइ सही छ। तर तपाईँलाई त्यस्तो किसिमको केही खाँचो
हो, त्यही
गरेको छ?
परेछ भने हामी
र त
एक एक मेयरले सोध्नुपर्छ
आउनुहोस्,
हजुरसँग त्यही त
नि त, यहाँको जनता भेला
कुरा राख्नुहोस्,
हो
गर्नुपर्छ,
हामी पुरा तपाईँलाई सहयोग
पर्छ।
कति पानी
गर्नु आउँछौँ हामी।
उहाँले पनि हाम्रो काँध लाउनु पर्यो, हामी पनि काँध लाउँछौँ।
म लान्छु, कति पानी यहाँ छोड्नुहुन्छ होइन?
बिल्कुल बिल्कुल
त्यो त एकदम
हाम्रो एउटा धरतीको
होइन, हामीले हाम्रो समस्या राख्नु
हजुरहरूलाई छोडेर हजुरहरूसँग समन्वय गरेर
एउटै माटो हो नि त हामी।
नपाउने हो भने हुन्छ त हजुर।
हामी हजुरहरूसँग समन्वय गरेर हामी लान आउँदैछौँ।
उहाँ वडा अध्यक्ष आउनुभएको छ, म आएको छु, त्यसले गर्दाखेरि समस्या राख्नु पाइयो नि त
एकदम कुरा राख्नु पाइयो,
पाइयो पाइयो हजुर पाइयो।
होइन?
तपाईँको समस्या कुरा राख्नुपर्छ।
त्यसले गर्दाखेरि भोलि गएर हामी ककाकुल हुनु नपरोस् कि विष्णु पादुकाको
हुँदैन हुँदैन हुँदैन, बिल्कुल हुँदैन।
कुरा मात्रै राखेर मात्रै सुनवाई पनि
स्रोत हामी हो नि त हजुर।
हजुरहरूको साथमा हामी पनि छौँ, हामी आउनेछौँ, हजुरहरू साथ दिनु होला।
हुनु पर्यो होइन, तर तपाईँको लागि हामी छौँ।
होइन, ठिक छ हजुर।
यो कुरा
त्यो भएन, त्यो भयो। तपाईँहरू काकाले भने म खोलिदिन्छु भन्नुभएको छ त मेयरले।
हामीलाई साथ दिनु पर्यो तपाईँहरूले, तपाईँहरूको लागि हामी साथ दिन्छौँ।
दिइरहेको छौँ हजुर।
हामी
पुरा धराने जनता हजुरहरूको
यो पानी त
साथमा साथ लागेर हामी
पासमा छौँ हामी।
अब
अगाडि
यो पानी तपाईँको
पर्यटकीय क्षेत्र, धार्मिक क्षेत्र भने पानी जति सबै पाइप गएको छ।
ठिक छ, होइन
एउटा यहाँ चाहिँ कहाँको उहाँ सहरवासीको पानी छैन, अहिले भालुमा पानी छैन हजुर, यही पानी लगेर काम चल्छ।
अध्यक्ष सुन्नु होइन, अध्यक्षज्यू सुन्नुहोस् न, योभन्दा
हजुरहरूलाई कुटाएर हामी लान आँट्नु खोजेको होइन।
अगाडि तपाईँले लानु पर्थ्यो नि त। अहिले यो पानी त तपाईँको
होइन, हामीले पानी भत्काउँछौँ, बिगार्छौँ, बिगार्नु खोजेको होइन हजुर।
कोकाको पानी हामीलाई
दिगो पानी गर्नुपर्छ।
हजुरहरूको लागि कुनै अप्ठ्यारो पर्ने छैन।
मेयर साहबलाई बोलाउँ होइन।
छलफल गर्नुपर्छ।
तपाईँ हामी एउटै त हो, तपाईँ हामी एउटै त हो।
छलफल गरौँ, प्रस्तुत
अहिले वडा अध्यक्षज्यू पनि आइपुग्नु भयो।
अहिले काम रोक्दा हुन्छ है, आज चाहिँ काम रोक्दा हुन्छ है, काम रोक्दा हुन्छ।
होइन, छलफलै हो त भन्दाखेरि अब यहाँहरूले भन्नु खोज्नु
अनि त्यहाँदेखि होइन आज
काम रोकौँ है, काम रोकौँ।
हो होइन, यहाँहरूले भन्नु खोज्नु त्यसरी आज अब हामी पानीको कार्यक्रम अगाडि नबढाउनु हो त, पानीको
पहिलो रूपमा हामीले गत साल हामीले दियौँ, धरानको समस्या बुझ्यौँ,
हुँदैन, बच्चाको हुँदैन।
कार्यक्रम अगाडि नबढाउनु हो त भन्नुको तात्पर्य।
अब काम नजाउँ, सबै साथीभाइहरू सबै कामतिर लागौँ, राख्नु दिनु पर्यो।
यो पानी कसरी लाने हाम्रो कुरा राख्नु दिनु पर्यो।
अब काम पनि लागौँ। ए सबै साथीभाइहरू नमस्कार, लु जाउँ कामतिर अब लागौँ है।
कामतिर लागौँ, कामतिर
धेरै यहाँ गन्ठन नगर्नु, यो गन्ठनले तपाईँको समय लान्छ।
लागौँ।
त्यसो होइन हजुर, सहमति गरेर जान राम्रो हुन्छ है, सहमति गरेर जानु। मेयर साहबले एक दुई शब्द बोल्नु पऱ्यो नि त, हामी पनि यो प्रतिबद्धता गर्नु पऱ्यो नि त।
हेर्नु भएको
काम मात्रै अगाडि बढाउने काम नगर्नुहोस्। हेर्नुहोस्, हाम्रो पनि हामी पनि मानव हो, हाम्रो पनि भनाइराख्नु पाउनुपर्छ, हामीले पनि खाने पानी खानु पाउनुपर्छ। गत साल पनि हामीलाई मेयर साहबले बोलाएको हो, हामीले बोलाएको हो, मेयर साहब आउनु भएन, कोही आउनु भएन।
लिएर
हामीले त्यसरी व्यवस्थाकरण गरियो 20 नम्बर वडा सहरवासीलाई।
यहाँ श्रममा आउने साथीहरू खोज्ने काम छैन। यो हामी पाँच पुस्ते, यो वन क्षेत्र हाम्रो पर्छ। म तपाईँहरूलाई, म पनि जनप्रतिनिधि हो, वडा सदस्य रामबहादुर राई, म तपाईँलाई प्रश्न आज कुरा गर्छु। उहाँले पहिलो भाग पानी लानुभयो मेयर साहबले, ल ठिकै छ, धरानै जनताले पानीको काका कुल्ली छ, ठिकै छ, खाओस् न त, विरोध नगरौँ।
उहाँले त्यही कुरा भनेर हामीले मान्यौँ गत साल।
यार मैले नि, म त्यही क्षेत्रभित्रको मान्छे हो, अनि त्यो क्षेत्रको मान्छे म, यो त हाम्रो गोठालो गर्ने ठाउँ हो नि त।
होइन, सबैको कुरा रेकर्ड हुनुपर्छ।
यहाँ त पानी हामी तपाईँलाई एउटा कुरा के अनुरोध गर्छु भने आज धरान
गोठाला खेताला बाख्रा बस्तु चरन गौचरन
यो के हो एकलौटी, जहिले तहिले एकलौटी।
नगरपालिकाभित्रमा नि सबैभन्दा बढी महँगो पानी कसले खान्छ मेयर साहबलाई त बुझ्नमा पहिलो म अनुरोध गर्छु। हामी 1600 1700 कम्तीमा हामी तिर्दैछौँ भने यो पहिलो भाग लानुभयो ठिकै छ, विरोध नगरौँ ल ठिकै छ लानुभयो
महिनाको 500 रुपियाँ तिरेर पानी खाने हुनुहुन्छ उहाँहरू, कन्डेन्सरको पानी। अनि सघाएको त कुरा हामीले
एउटा 6 इन्ची पाइप पानी हामी दिउँ भनेर हाम्रो सहमति पनि भयो।
सघाएको पनि त त्यतिखेर पनि हामीलाई कुनै पनि निकायलाई सरकारवालालाई जानकारी गराएको अवस्था छैन, तर यो पनि छैन जानकारी।
मेयर साहबले बोलाउँदा आउनु भएन त, ल ठिकै छ, आउनु भएन।
कुरो म सानो एउटा कुरो हजुर प्रतिनिधिको नाताले
वनपरी हुन्छ एउटा वनको एक ऐन के हुन्छ भने नि, हजुर
सबै त जाँदैन नि त भाइ।
हजुरलाई म के भन्नु भने नि, यो खोलाको पानी हजुरकोमा अहिले यो पाइपबाट गएको छ कि गएको छैन?
दुई लिफ्टिङमा जान्छ, अवश्य लाने,
जान्छ, दुई लिफ्टिङमा
अब चाहिँ लाने
अवश्य लाने, अवश्य लाने, हामी नदिने होइन, पानी दिने,
जान्छ, जान्छ।
ठिक छ।
तर यो पानी अहिले पाउँदैन। यो पहिला हामीलाई माथि लगेर यो पानी भन्ज्याङदेखि लिएर सबैभन्दा पानी पुग्छ, यो पानी
होइन, 1600 मिटर त हामीले लिफ्टिङ गरेर
यता सुन्नुहोस्,
जाने हो।
खाइरहेछौँ नि।
पालो पालो बोल्नु न, पालो पालो बोल्नु न। के भनेछ भने नि मेयर साहबले अहिले नै उहाँले घोषणा के गर्नुभएको छ भने तपाईँहरूले लगेको पानी
कुरा राख्नु हुँदैन क्या।
पुगेन भने हामी खोलिदिन्छौँ, लादौँ लादौँ न भनी भन्नुभयो त।
सानो भयो भने हामी खोलिदिन्छौँ। अनि त्यहाँभन्दा यो सबै रेकर्ड भएको छ यो कुराहरू।
अब त्यो चाहिँ मैले बोले, अब स्थानीय जनताले बोल्नुहुन्छ
अनि भनेपछि
हामी दिँदैनौँ भन्ने कुरा छैन।
होइन, मैले उहाँले बोल्ने कुरा हो होइन, बोल्ने कुरा
त्यो हजुर
मेयरले टेबलमा दुई चार आठजना मान्छेहरू बसेर सहमति गराइदिनु भएको भए यो
हो। पानी नदिने भन्ने कुरा हामीले कहिले भनेको
हो त,
हुने थिएन के?
हुन्छ हुँदैन त।
सहमति गराइदिनु पर्छ नि त। यहाँको खानेपानी उपभोक्ता समितिहरू छ, जनप्रतिनिधिहरू राखेर होइन।
त्यो बाधक पर्दैन। हाम्रो बाधक होइन, हामीलाई पानी चाहिँदैन।
चाहिन्छ नि,
एकपल्टको लागि 6 इन्ची पानी दिएको छौँ त हामीले गत साल।
खोलै सुक्ने त होइन नि त, हो त, खोलै त सुक्दैन नि
होइन, सधैँभरि दर्ता भएपछि पाइन्छ होला, कहाँको विधान छ त्यो तपाईँ भन्नुहोस् त।
होइन। हामी यहाँहरूसँग विधान खोज्नु पनि आएको होइन क्या, पानी अभावको कारणले यहाँहरूसँग समन्वय सल्लाह विचार गरेर लिन आएका हौँ नि त, कुनै जबरजस्ती त गर्न आएका छैनौँ नि।
होइन, यो पानी नदिने होइन, पहिला यहाँको पानी चाहिँ माथि डाँडामा लिफ्टिङ लगेर लानुपर्छ, लिफ्टिङ भएर लानुपर्छ, त्यहाँबाट लानु पर्यो धरान।
हामीले
हामीलाई स्थानीय जनतालाई चाहिँ खुवाएर लानु पर्यो।
अहिले जनताले मानेन, जनप्रतिनिधि जिताएर
हामी काकाकुल अवस्थामा छौँ यो 20 नम्बरवासी।
ठिक छ नि त। हो, यहाँहरूको त्यो काकाकुली छ भने यहाँहरूलाई शुद्ध चाहिँ नि
बोल्नुहुन्न भनेर हामी नबोल्ने। अब
हेर्नुहोस् है,
हर्क साम्पाङ मेयर जस्तो जिताएर पठाएको हामीलाई पनि होला नि त।
डिभाइड गरेर हामी लान त पाउँछौँ नि त, होइन?
होइन,
दिनुहुन्छ नि त, होइन?
उहाँले भन्छ नि त आफ्नो हिसाबले, तिमीहरू किन बोल्दैनौ आज पानी लाँदैछ, हामीलाई के दिएको छ भन्दाखेरि हामीले बोल्नु पर्यो।
लिफ्टिङ गर्नु पर्यो, पहिला माथि डाँडामा निकाल्नु पर्यो यो पानी। 6 इन्ची पानी दिएको छौँ त, अहिलेसम्म विकासको नाममा के 20 नम्बरमा के दिएको छ
मैले त जनताको आवाज बोलिदिएको हो नि त आज।
तपाईँहरूले पानी निकाल्नुहुन्छ नि, अब त्यति बेला राख्नुहोस् कुरो फेरि।
नगरपालिकाले?
अनि हर्क साम्पाङको पाउ त्यति बेला हेर्नुहोस्।
कसरी 20 नम्बरदेखि के भएको छ?
हामीले पानी नदिने त कहिले भनेको थियौँ अहिले।
यहाँ पानी यो पाइप काट्दैमा विकास भयो।
स्थानीय
होइन, यहाँ होइन, बजार एरियालाई भयो त, 20 नम्बरलाई के भयो त?
जानकारी पनि नगराउने।
सञ्चालनमा आउनु पर्यो त, कहाँ छ
पुगेन भनेदेखि
साबुन फ्याक्ट्री? खोइ त्यहाँ उत्पादन भएको साबुन कहाँ जान्छ?
कारण तपाईँहरूको प्रश्न चाहिँ यो रहेछ, जस्तो कि यहाँबाट धरानमा पानी नलैजाओस्, होइन?
नलैजाओस् भने गत साल हामीले विरोध गर्थ्यौँ त, दिएको छ त एक भाग।
बाकुलो बस्ती पुग्दैन, ठिकै छ, लगो लगो, तर पनि अब एकचोटि लगिसकेपछि अझै उसले घरिघरि खुदु खुदु सजिलो गरी लानु पाउने त्यो कहाँ चाहिँ छ? हाम्रो स्रोत साधन हो, हाम्रो आसपासमा भएको, हाम्रो संरक्षणमा रहेको हाम्रो पानी त्यतिकै सजिलो लानु पाइन्छ।
हाम्रो संरक्षणमा रहेको,
हिजोको दिनमा पनि उहाँले आफ्नै तरिकाले लानुभयो, आज पनि आफ्नै तरिकाले लानु खोज्नु हुँदैछ।
हामीले केही कुरै राखेको थियौँ, लानुभयो भयो त अब हामीलाई पनि हेर्नुहुन्छ होला विकास।
जहाँ पनि जिद्दी नै गर्ने क्या, जेमा पनि जिद्दी। एउटा समुदाय हुन्छ, एउटा
सुरुचोटि लाँदा त हामीले सहज लानु उहाँलाई पनि गाह्रै छ होला भनेर, तर हामी लानु
नै भनेको त्यति साह्रो हामीले
अब जस्तो तपाईँहरू चाहिँ अब यो पानी तपाईँहरूले उपभोग गर्नु भएको छ कि छैन?
सुन्नै भएन।
छैन र त हाम्रो विकल्पमा
छैन।
हामीले गर्न खोज्दैछौँ।
भनेको नि, म के भन्दैछु भने नि, हामीले अहिले जुन पानी लिफ्टिङ गरेर यत्रो सानो सानो कुवा चाहिँ भेला पारेर माथि पानी खाँदैछौँ नि, त्यो पानी भोलिको दिनमा सुक्न सक्छ। हिजो भएको कुवा आज सुकेको छ, आज सुकेको कुवा भोलि सुक्न सक्छ। तर भविष्य दीर्घकालीन हेर्ने भनेको हामीले भविष्यसम्म हेर्नुपर्छ, पर्दैन मान्छेले एकछिनको लागि मात्रै भनेर हुन्छ। हामीले भविष्यको लागि यो पानी हामीले जसरी भए पनि हामीले लानै पर्छ।
तपाईँहरूको भनाइ चाहिँ
यही हो हाम्रो स्रोत, अरू कुनै ठाउँ छैन। हामीले लाने भनेको यहीँदेखि नै हो।
हाम्रो विकल्प भनेको यही हो। अब
सुन्नु न, तपाईँहरूको भनाइ चाहिँ यही पानी लिफ्टिङ गरेर लगिदिनु पर्यो, हामीलाई पनि होस्,
हजुर, एकदम हाम्रो
हामी दिने नदिने उता पनि लगोस्,
उता बजार पनि लैजाओस् भन्ने हो।
हो त्यही हो।
हाम्रो बागबजार डाँडा भन्ने ठाउँ छ, त्यहाँदेखि लिफ्टिङ गरे पनि धरान सबैलाई पुग्छ त्यो पानीले।
यहाँबाट उसले लिस्टिङ गरेर माथि निकालेर गाउँलाई पनि दिएर लैजाऊ, धरानमा पनि लाँदा हुन्छ।
तपाईँहरू कहाँ कहाँ धरान कुन कुना कुना
हामी त्यति धेरै पानी
हाम्रो भनाइ यही हो।
लानुहुन्छ सबै पुग्छ त्यो पानी।
ल दर्शक महानुभावहरू, एकदमै यहाँ अहिले स्थानीयवासीहरू पानी मुहान चाहिँ नचलाइदिनु, हामीलाई पनि पुर्याउनु पर्यो भन्ने माग लिएर आउनु भएको छ। वडाध्यक्ष स्वयं पूर्व वडाध्यक्ष पनि हुनुहुन्छ र यहाँ केही विवाद जस्तो देखिँदैछ अहिले।
भाषण नगर्नु, भाषण नगर्नु, भाषण गर्ने काम होइन, मिलेर जाने। हामी भाषण गर्नु
अहिले प्रहरी, जनपद प्रहरी, सशस्त्र प्रहरीको टोली पनि सुरक्षाको लागि आउनुभएको छ।
सबै समेट्नु पर्यो उहाँहरूले।
अब अहिलेसम्म हेर्नु, कमसेकम यो जानकारी गराउनु भएको मलाई हामीलाई
एकदमै केही विवाद देखियो यसपालि कोका पार्ट टूमा दर्शक महानुभावहरू।